Watching Latest Nepal.
जुन हामीलाई ट्र्याकसुट प्रदान गर्ने हाम्रा सिजी ग्रुप वाइवाईलाई धन्यवाद र आफ्नो 13औं दक्षिण एसियालीमा सहभागी खेलमा सहभागी सम्पूर्ण खेलाडी र सम्पूर्ण प्राविधिकज्यूहरूलाई बधाई र सिजी ग्रुपलाई एउटा धन्यवाद मन्तव्य राख्दिन म यस कार्यक्रमका सभापतिज्यू प्रदेश नम्बर 3 का अध्यक्ष केशव पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रदेश सभा सदस्य विराज भक्त श्रेष्ठज्यू, जो 3 नम्बर प्रदेशको उपाध्यक्ष पनि हुनुहुन्छ। अनि हामीलाई सिजी ग्रुप वाइवाईको तर्फबाट यो किसिमको सहयोग गर्नुहुने सुरेन्द्र खनालज्यू, नेपाल तेक्वान्दो सङ्घ प्रदेश नम्बर 3 का उपाध्यक्ष राजेश सिंह भण्डारी, माधव नेपाल, प्रोफेसर प्रकाश खड्कीज्यू, हाम्रो केन्द्रीय सचिव तथा प्रमुख प्रशिक्षक आदरणीय नवीन कुमार श्रेष्ठज्यू, प्रदेश नम्बर 3 का महासचिव राजेश प्रजापतिज्यू, हाम्रो कोरियन गुरु क्वान गुरु, विशेष वरिष्ठ गुरुहरू दीपक विष्ट, नर्बु लामा, अनि हिरा गुरु, अनि सङ्गिना बहिनी, अब हाम्रो जिल्लाका प्रदेश नम्बर 3 को जिल्लाका अध्यक्षज्यूहरू पनि आउनु भएको छ। काठमाडौँ भक्तपुर, काठमाडौँ ललितपुर, सिन्धुपाल्चोक, धादिङबाट आउनुभएको जिल्ला अध्यक्षज्यूहरू हुनुहुन्छ, ललितपुरको जिल्ला अध्यक्षज्यूहरू हुनुहुन्छ, धेरै वरिष्ठ गुरुहरू हुनुहुन्छ। त्यसै गरेर हाम्रा दोजाङका प्रमुखहरू आउनुभएको छ र मिडियाबाट आउनुभएको योजना पुरी बहिनी, सुदीप विश्वकर्मा भाइ, र आदरणीय हामी सबैले आश गरेर राखेको सबैको मन मस्तिष्कमा पर्सिदेखि एउटा छुट्टै चाहिँ नि आवाज गुन्जिन थाल्छ हाम्रा खेलाडी साथीहरू। सबैभन्दा ठुलो कुरो त हामीले जहिले पनि तेक्वान्दो प्रदेश नम्बर 3 ले खेलाडीहरूको लागि गर्ने जुनसुकै राम्रा कामहरूको लागि हामी अग्रसर भएर अगाडि लाग्छौँ भन्ने प्रण गरेका छौँ। यसमा पनि विशेष गरेर अहिले अब सिनियर गुरुहरू, तेक्वान्दो सङ्घको सिनियर गुरुहरू सबै एक भएर, एक ढिक्का भएर अहिले जसरी यो राष्ट्रिय टिमको लागि प्रशिक्षणको व्यवस्था मिलाउनु भयो, उहाँहरू खटिराख्नु भएको छ। अझ मैले भन्नुपर्दा त हाम्रो प्रमुख प्रशिक्षक नवीन कुमार श्रेष्ठ जब आउनुभयो, उहाँले खेलाडीहरूको हक हित र खेलाडीहरूले पाउनुपर्ने चिज, खेलाडीहरूलाई दिनुपर्ने सहुलियत सुविधाको विषयमा जसरी लड्नुभयो, त्यसको परिणाम पनि यसपालि हामीलाई पहिला पहिलाको जस्तो खेलकुद परिषद मन्त्रालयसँग त्यति धेरै जुझ्नुपर्ने अवस्था रह्यो। त्यो नरहेको कारण चाहिँ सिनियर गुरुहरू सबै लाग्नुभयो। जसरी हाम्रो प्रमुख प्रशिक्षक लगायत अहिलेको चाहिँ नि जुन प्रशिक्षण गरिराख्नु भएको सम्पूर्ण गुरुहरूको त्यतिकै योगदान छ। यो सबै चिजको समायोजन गरेर खेलाडीलाई यस्तो किसिमको बनाउनु पर्छ भन्ने निर्देशन दिने चाहिँ हाम्रो क्वान गुरु हुनुहुन्छ अगाडि। म क्वान गुरुलाई पनि नेपाल तेक्वान्दो सङ्घ प्रदेश नम्बर 3 को तर्फबाट हारी मोरीमोरी आभार व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो जीवनकालको आधा आधी भाग हाम्रो देशमा गुजारेर हाम्रै देशको तेक्वान्दोलाई कसरी नम्बर 1 बनाउन सकिन्छ भनेर अहोरात्र खटिएर हिँड्नुभएको छ। कतिपय व्यक्तिहरू आफ्नो मुलुक आफ्नो राष्ट्र भनेपछि सबैलाई प्यारो हुन्छ, तथापि उहाँले नेपालमा बसेर नेपाली खेलाडीहरूको प्रशिक्षणमा जसरी लगनशील भएर लाग्नुभयो, त्यसको लागि हामी सबैजनाले उहाँलाई मोरीमोरी धन्यवाद पनि दिनुपर्छ, आभार पनि व्यक्त गर्नुपर्छ। त्यसकारण मेरो अरू कुरो धेरै ठुलो कुराहरू छैनन्।
तपाईहरुसँग नेपाल र नेपालीले धेरै ठुलो आश गरिराखेको अवस्था छ। हिजोसम्म पनि भारतले तेक्वान्दोमा भाग लिँदैन भन्ने किसिमको कुरा थियो, तर आज सुन्नमा आयो उहाँहरूले पनि प्रतिस्पर्धामा भाग लिँदै हुनुहुन्छ। अघि हाम्रो उपाध्यक्षले भन्नुहुन्थ्यो नि, लड्दाखेरि एउटै चिजको याद राख्नुपर्छ, नेपालीले कस्तो कस्तो लडाइँ जितेर आएको नेपालीहरू, हामीले वर्ल्ड कपमा पदक जितेर आएको, एसिया कपमा जितेर आएको, साफमा चार चारचोटि गोल्ड मेडल पाउने हाम्रो चाहिँ नि स्टार खेलाडी हाम्रो साथमा हुनुहुन्छ, सङ्गिना वैद्य हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूले जित्न सक्नुहुन्छ, तपाईँहरूले नसक्ने भन्ने कुरा छैन। तर सम्भवतः योभन्दा पहिला बरु कसरी चाहिँ नि प्रशिक्षण हुन्थ्यो, तर यसपालि तपाईँहरूलाई जुन टिमले जसरी तपाईँहरूलाई प्रशिक्षित गर्यो त्यसले पनि तपाईँहरूमा कन्फिडेन्स बिल्डअप भएको हुनुपर्छ। त्यसकारण तपाईँहरूले एउटै तपाईँहरूको एम हुनुपर्छ, नेपालले गोल्ड मेडल कसरी चुम्न सक्छ। त्यसपछिका कुराहरू तपाईँहरूको लागि गर्ने कुन कुन निकायलाई कसरी गर्न सकिन्छ, हामी सम्पूर्ण चिज यो खेलाडीदेखि बाहिर बसेका टिमले तपाईँहरूको हकहित र तपाईँहरूले खेलेको परिणामको तपाईँहरूलाई के हिसाबले हामीले त्यसको ऋण चुकाउन सक्छौँ, त्यसपछि हामी लागि पर्नेछ। त्यसकारण तपाईँहरूबाट धेरै चिज आश गरेको छ। हामीले मात्र होइन, नेपाली सारा नेपालीहरू 3 करोड नेपालीले तेक्वान्दोले चाहिँ के न के चाहिँ नि परिणाम दिन्छ नेपालको लागि। पदक तालिकामा पनि तेक्वान्दोको प्रमुख बाहुल्यता हुनुपर्छ, त्यो सोच हामीले राखेका छौँ। त्यो भएको कारणले हामीले जतिखेर जहाँबाट जे दिलाउन सकिन्छ त्यो दिलाउने प्रयत्न गऱ्यौँ। यो दिलाउने प्रयत्नमा सिजी ग्रुप पहिला पनि हामीलाई प्रदेशको कार्यक्रम गर्दा उहाँहरूले हामीलाई सघाउनु भएको, यसपालि हामीले आग्रह गऱ्यौँ। हाम्रा मित्र अनिल गुरुङजी यहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो किसिमको कुराहरू राख्नुभयो। उहाँहरूले चाहिँ नि तपाईँहरूलाई चाहिँ नि एउटा जे जस्तो भए पनि हिजोको दिनमा एउटा ट्र्याक दुईवटा ट्र्याकले पुरा सिजन लगाएर हिँड्नु पर्थ्यो भने तपाईँहरूलाई त्यस्तो अवस्था नरहोस् भन्ने हिसाबले हामीले यो काम गर्यौँ। यो धेरै ठुलो चिज त होइन, तथापि यो एउटा चाहिँ नि साङ्केतिक रूपमा तपाईँहरूलाई के गर्न खोजिएको छ। अब भोलि गएर सिजी ग्रुपलाई हाम्रा खेलाडीहरूले यस्तो किसिमको चाहिँ नि प्रतिस्पर्धामा यो किसिमको पदक तालिकामा राम्रो नतिजा लिएर यिनीहरूलाई के गर्न सकिन्छ भन्ने किसिमको कुरा त हामी उहाँहरूको नेतृत्वसँग पनि कुरा गरौँला। धेरै ठाउँहरू छन् हामीहरूले तपाईँहरूको लागि गर्ने चिज ठाउँ, तपाईँहरूले एकै चिज मात्र गर्नु पर्यो। हामी धेरै चिज गर्छौँ, तपाईँहरूले एक चिज गरिदिनु पर्यो। तपाईँहरूले चाहिँ देशलाई मेडल तालिकामा तेक्वान्दोबाटै चाहिँ बढी चाहिँ नि हाम्रो चाहिँ नि सबैले चाहिँ नि तेक्वान्दोले यस्तो गर्यो भन्ने किसिमको अवस्थाको सिर्जना तपाईँहरूले गरिदिनु पर्यो। यही अनुरोध गर्दै विशेष गरेर यो अवस्थामा तपाईँहरूलाई मात्रै होइन, तपाईँहरूको बहाना गरेर हाम्रा पदाधिकारी साथीहरूले पनि चाहिँ नि ट्र्याक लगाउन पाउनु भएको छ। त्यसकारण म विशेष गरेर सिजी ग्रुप वाइवाई टिमलाई चाहिँ नि मुरीमुरी आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले हाम्रो तेक्वान्दो सङ्घको गेटमा पनि कसैले पनि गेट नबनाइदिने भएपछि यो पनि तपाईँहरूले गरिदिनुहोस् भनेर यो पनि जिम्मेवारी मैले उहाँहरूलाई अराएको छु। दुईवटा गेट, एउटा सडक साइडमा र एउटा हाम्रो चाहिँ तेक्वान्दोको गेटमा पनि उहाँहरूले चाहिँ नि स्वागतद्वार बनाइदिने हुनुभएको छ। त्यसकारण आभारी रहनेछौँ भन्दै जुन किसिमको चाहिँ हाम्रा सम्पूर्ण पदाधिकारी साथीहरू, प्रदेशबाट आउने साथीहरू र केन्द्रको प्रमुख प्रशिक्षक लगायत केन्द्रीय पदाधिकारीहरू हुनुहुन्छ, जिल्लाका जिल्ला अध्यक्षहरू हुनुहुन्छ, दोजाङबाट आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। अहिले तथापि हामीले अलिकति चाहिँ नि यहाँ चाहिँ लिएर आउनलाई केही ट्र्याक सुटहरू कमी भएको कारणले हाम्रो साथीहरूले सबैले लाउन पाएका छैनन्। म उहाँहरूलाई पनि व्यवस्था गर्नेछु भन्दै तपाईँहरूलाई अग्रिम शुभकामना, बधाई छ। तपाईँहरू लड्नुहोस्। नेपालीहरूले लडेर नजितेको ठाउँ छैन, होइन? दोस्रो युद्ध, पहिलो युद्ध, दोस्रो युद्ध, पहिलो युद्ध, विश्वयुद्धमा विजय हासिल गरेर नाम राख्ने गोर्खालीले यो सातवटा मुलुकका चाहिँ खेलाडीहरूलाई हराउन नसक्ने भन्ने कुरा त छैन। तथापि खेलाडीसँग के शक्ति छ भन्ने कुरो हामीले चिनाउन, सरकार र परिषदलाई चिनाउन जरुरी पनि छ। खेलाडीसँग भएको शक्ति के हो भन्ने कुरा विदेशमा हेर्ने हो भनेदेखि यसरी हाम्रो खेलाडीहरू जसरी चाहिँ कतिपय अभावमा राष्ट्रको लागि खेल्न परेको छ भने विदेशमा त्यस्तो अवस्था रहेको छैन। तर हाम्रो देशले त्यो किसिमको अवस्था सिर्जना गर्न सकेन। तथापि साफको ट्याम छ। अहिले हामीले यो देशले यो गर्यो गरेन भन्ने कुराको कुरा गर्ने समय होइन, देशलाई हामीले के गर्नु पर्यो भन्ने कुराको अवस्था छ। त्यसकारण तपाईँहरूलाई अग्रिम शुभकामना छ, नतिजा राम्रो होस् भन्दै पुनः शुभकामना दिँदै यहाँ उपस्थित रहनुहुने सम्पूर्ण व्यक्तिहरूलाई उपस्थिति भइदिनु भएकोमा म मोरीमोरी आभार व्यक्त गर्दै मेरो केही शब्द यहीँ विश्राम दिन्छु। धन्यवाद।
Isha Darlang, Nisha Darlang, Isha Rawal, Nima Gurung.
मलाई एउटा खुसी चाहिँ हाम्रो प्रदेश नम्बर 3 ले आयोजना गरेको कार्यक्रमहरूमा धेरै ठाउँमा चाहिँ मैले सानसानो भाइ बहिनीहरू देख्छु, तर यहाँ चाहिँ एकदम मच्योर्ड परिपक्व एउटा ग्रुप पनि देखेकोले गर्दाखेरि यो खेलले अर्को चरण पनि लान सक्छ भन्नेमा चाहिँ म पूर्ण आशावादी पनि छु। अब यो खेल नै अनुशासनको भएकोले गर्दाखेरि म चाहिँ के पनि तपाईँहरूलाई एकदम हार्दिकतापूर्वक निवेदन गर्छु भन्दा, हामीले प्रशासनिक साइडबाट राज्यको साइडबाट गर्नुपर्ने मेहनत हामी त्यहाँ लडिरहेछौँ, तर मैदानमा चाहिँ तपाईँहरूले पनि उच्च मनोबलको साथ लड्न नै पर्छ। हामीले त्यहाँको लडाइँलाई सार्थक बनाउनु चाहिँ तपाईँहरूले मेडल जितेरै हो। यसमा एउटा कुरा म के पनि निवेदन गर्छु भन्दा, जुन खेल होस्, खेल मात्र होइन, सङ्गीत होस्, होइन, मिडियाकै कुराहरू लेख्ने चिजहरू चाहिँ होइन, एउटा राम्रो खेलाडीले सङ्गीतकर्मीले अभ्यास गर्न छोड्यो भने चाहिँ त्यो चिज हराउँदै जान्छ। सो तपाईँहरूको फर्मुला भनेको अभ्यास हो जस्तो लाग्छ मलाई। अहिलेको अवस्था सजिलो छैन, परिवारदेखि लिएर देशको अवस्थादेखि लिएर यो सबै चिजबाट जुधेर पनि तपाईँहरूले आफ्नो त्यो अभ्यासलाई चाहिँ एकदम निरन्तर गर्नै पर्छ। मैले धेरै राम्रा खेलाडीहरू थाहा छ जसले चाहिँ बिचको क्रममा अभ्यासलाई रोकिसकेपछि उसले फेरि त्यसलाई क्याचअप गर्दाखेरि धेरै गाह्रो भयो। अब इन्जुरी नैहरू हुन्छ भए त्यो इन्जुरीको पार्ट छुट्टै भयो, तर यो चाहिँ धेरै यो लडाइँ यो खेल पनि मानसिक भएकोले गर्दाखेरि चाहिँ त्यो अभ्यासलाई चाहिँ नछुटाउनु हुन पनि म अनुरोध गर्छु, किन भन्दा अवस्था सजिलो छैन। अब हामी सबैजना कमलको फुलै हुनुपर्छ, हिलोमा नै फक्रेर देखाउनुपर्छ होइन। अनि आज जुन खालको इनिसिएटिभ लिएको छ त्यसको लागि म सिजी ग्रुपलाई पनि धन्यवाद दिँदै मञ्चमा भएको सबैजनालाई एकदम कृतज्ञता व्यक्त गर्दै तपाईँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
जुन सहयोग निरन्तर रहिरहेको छ र उहाँबाट सुरुवात भएको हाम्रो प्रदेशलाई आज ट्र्याकसुट हामीले वितरण गर्दा गर्दा यो ट्र्याकसुट हामीले लगाइरहेको पनि पहिलो पटकको then नै हाम्रो सर हुनुहुन्छ राजन सर, र उहाँ यस समारोहमा आइराख्दा हामी हाम्रा अस्ति पनि उहाँ समय अवधिले भनौँ न समय सीमाले उहाँ जानुभयो। यो सँगसँगै हाम्रो खेलाडीहरूलाई 13औँ यो दक्षिण एसियालीमा सहभागी खेलाडीलाई उहाँको मुखान्तरबाट एउटा शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्छु।
खेलले चाहिँ कस्तो भने राष्ट्रलाई पनि चिनाउँछ भन्ने लाग्ने मलाई। एज ए कमन म्यान हिजोको गेममा भलिबल महिलाले जित्यो, नेपाल टिमले जित्यो भन्दाखेरि दिल फुरुङ्ग हुने, अनि पुरुष भए भलिबलले चाहिँ बङ्गलादेशसँग पराजय भोग्यो भन्दाखेरि मन किचेको हुने। त्यो भने फेरि यो खेलकुद भनेको कस्तो हो भने सबै पक्षले जित्ने पनि होइन, एउटाले जित्छ अर्कोले हार्छ। भने यो जित र हार कबुल गर्न सिकाउने चिज चाहिँ यो खेलकुद नै हो। चाहे त्यो राजनीतिमा होस्, यो कतिको लागु हुन्छ, लागु भएको छ थाहा छैन, तर खेलकुदले जित र हार स्वीकार्न सक्ने क्षमताको विकास गरेको छ यसले। त्यसकारण र मैले एउटा सानो इक्जाम्पल दिन्छु। म पनि सानोतिनो यसो खेलकुद गरिराख्ने हो आफ्नो उमेरमा होइन। अनि केही 5 वर्ष अगाडिको कुराहरू गर्दाखेरि ब्याडमिन्टन खेल्दा थिएँ मैले। अनि मैले टिमलाई के भनेँ भने, मेरो टिमको साथी थियो, सिटिजन ब्याङ्ककै टिम थियो, अनि पुलिसका चाहिँ दुईजना मतलब के रिटायर्ड मान्छे नै हो, रिटायर्ड अफिसरहरू हुनुहुन्थ्यो र मलाई सम्झिँदाखेरि उहाँहरू हामीभन्दा धेरै जान्ने हो। अनि मैले साथीलाई के भने कि खेल खेलेपछि वर्स्ट केस के हो भने हार्ने त हो। वर्स्ट केस भनेको दुईवटा टिम भिडेपछि वर्स्ट केस भनेको हार्ने हो। त्यही हामी हारसँग नडराउँ, खेलौँ भन्दाखेरि तिनलाई हामीले हराइदियौँ भनेको एउटा कन्फिडेन्स र हारसँग चाहिँ नडराइकन मजबुतीका साथ आफ्नो खेल प्रस्तुत गर्न सक्यो भने जित असम्भाव्य छ भन्ने कुराको। त्यसमा पनि पर्टिकुलरली यो तेक्वान्दो सङ्घले होइन, तेक्वान्दो खेलले नेपालको राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय जगतमा चिनाउन बहुत ठुलो योगदान दिएको छ। सबैले नेपाली तेक्वान्दो भनेपछि नेपाली भनेर तर्सिनु पर्ने अवस्था पनि थियो कुनै जमानामा, होइन? र आजको दिनमा पनि त्यसले निरन्तरता पाइरहोस् भन्ने चाहिँ मेरो चाहना छ, मेरो शुभकामना छ। र अन्त्यमा यहाँहरूले आगामी जुन खेलकुदमा यहाँहरूले भाग लिएर एउटा देश सफलता प्राप्त गरेर विजय हासिल गरेर देशको नाम अझ रोशन गर्नुहुनेछ भन्ने शुभकामनाका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तेक्वान्दोले के गर्यो विगतमा भन्ने कुरा त प्रश्नै सक्नु भएको छ सबैजनाले। सबैको आशा भनेको तपाईँहरू नै भएको भएर हारसँग चाहिँ अघि सरले भन्नुभयो जस्तो हारसँग चाहिँ डर नराखिकन अल्टिमेट त हार्ने नै हो, मतलब केही भएन वर्स्ट केस भनेर हार भनेपछि वर्स्ट केस किन सोच्ने त, जित्नको लागि खेल्ने भनेपछि जित्छु भन्ने हिसाबले चाहिँ सोचेर खेल्न थाल्नु पऱ्यो। त्यो जित हाम्रो आफ्नै हातमा पर्छ होइन, त्यसको लागि यहाँलाई म शुभकामना दिन चाहन्छु। र विगतका एक्सपिरियन्सहरूले पनि तपाईँहरूले गरेको राम्रो कुराहरू देखाइरहेको छ भने यसलाई राम्रो गर्नुहोस् र हामीले पनि भविष्यमा एसोसिएट हुने मौकाहरू अथवा सँगै अगाडि बढ्ने या सहयोग गर्ने मौकाहरू पायौँ भने हामी पनि सकेको सहयोग गर्नेछौँ। सिजीको अहिले सिजीले एउटा मतलब सर्टेन क्राइटेरियाहरू क्रिएट गरेको छ जहाँ चाहिँ हामी केमा इन्भेस्ट गर्न सक्छौँ या हामीले कसलाई सहयोग गर्न सक्छौँ भनेर। त्यो भित्रमा हाम्रो स्पोर्ट्स पर्छ सबभन्दा फर्स्टमा होइन, र त्यसमा पोसिबल भएसम्म त्यसमा हामी सधैँ सहयोग गर्न तयार हुन्छौँ।
हेलो, हजुर हजुर,
र यहाँलाई हाम्रो शुभकामना छ, राम्रो खेल्नुहोस्।
ए म आउँछु तपाईँको।
अमर श्रेष्ठ।
हजुर, मैले नाम अगाडि अगाडि हेरेर पढाउनु।
अमर श्रेष्ठ।
वाइवाईबाट खेलाडी मात्र नभइकन हाम्रा ताइक्वान्डोमा जुन योगदान पुर्याउने विभिन्न पदमा रहेर काम गर्नुहुने हाम्रो पदाधिकारीलाई पनि व्यवस्था गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।